ल अलिकति ठुलो ठाउँ बनाइदियो। गर्दैछु। झर्ना उता जाऊ है, यता है, सबै यता है, सबै यता है। ओ सुनिले घोप्ट्या यसले जानेन राख्ने, राख्न जानेन, बिग्रिन्छ क्या। यो चाहिँ तल हो। लु लु यहाँ आयो आयो, अर्को आयो बजाउनु।
मिसहरू हेर्नु त उता, अनिल सरहरू हुनुहुन्छ उता, हेर्नु त। छोरी उहाँ हो, ज्याकेट लाउनु। अनिल सरहरू आउनुभयो। उतै लानुपर्छ होला बच्चाहरूलाई जस्तो लाग्यो मलाई चाहिँ, सुविधा हुन्छ सामान लग्नु क्या। हुन्छ यहाँ म भाइ तिमीहरू गएर बस त उता, सरहरू आउनु भएको छ टिका लाउन। यो लाइन त्यहाँ पुगेपछि अनि जाउँ न, यहाँ पुगेपछि सकिन आँटो। यो फास्ट फास्ट हुँदैछ, अब सिद्धिहाल्छ एकछिन, सिद्धेपछि नै जाउँ। आमामामा कत्रो कत्रो मान्छे नाचेको हो यहाँ। के छ हौ दिदी अनि बाबा, ठिकै। यो सकिएको, यो आशिक सुरु भयो क्या, अब आशिक दिने सुरु भएको। यो भाइ एकछिन समात, म पुलाउको चामल लिएर लाइभ। होइन होइन, अब यता हुन्छ हुन्छ क्या, टुटुले जेसुकै भन्छ, हुँदैन।
आइपुग्यो है ड्युटीबाटै।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ भाइ। ल आउनु टिका लाउने, सबैजनालाई छोडिदिउँ क्या लाइन टिका लाउन। ए स्वागत छ है, ल है सरहरू स्वागत छ है, स्वागत छ है। म अलिकति यता यता लु न, यता छिटो न। ल यहाँ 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 आएर ड्युटी बस्नु त, यहाँबाट झनै हिँडेछ यता। छैन, भर्खर आउँदैछ। यो हाम्रो गाउँको हिबरे।
ब्रोइलर कुखुराको नेता।
ल म आएँ, म आएँ। छिमेकीहरू भर्खर आउँदै हुनुहुन्छ। ठिक छ, भनौँ त।
Hello man, hello.
Hello, excuse me, कौन बोला यार?
जाऊ जाऊ किचनमा जाऊ त।
के चाहिँ?
मासु यति हो होइन, के हो कुरो लु भन्नु।
हजुर, आइरहेछ अहिले होइन, तर अब यो अन्तिम मान्छेको लट जस्तो लाग्छ।
होइन नि।
निम्ताहरू सबै पुगिसक्यो क्या, निम्ताहरू जति सबै आइसक्यो। त्यो अघि हामीले राखेको स्टक पनि यही हो। ल यो सल्टाइदिउँ भरेलाई, अब फेरि कटिङ। ओए भान्जो कहाँ छ? गइहाल, कुखुरा काट्न गइहाल।
फोन गर्नु
यहीँ छ, यहीँ छ भान्जो।
8-10।
सेलो तेलो घरमा छ, लिन गयो। ओ भान्जा, ओ कुखुरा काट आठवटा।
आठवटा मात्रै।
कहाँ गयो फेरि? ओइ त्यो गुरुङको भान्जो कता गयो?
डाइरेक्ट पकाइदिनु।
पहिलो एक हातमा पनि काटिहाल्नु त। खै तेल खाने भाइ, एक हात मात्रै काट्ने
लाइभ। ओ घने त डेड म्यान।
ल मिस्सी दाउ, मिस्सी। यहाँ राखु न, यहाँ राखु न, यत्रो कहाँ दबाएको?
खै यो त उहाँ पो गरेछ, अघि आएछ त फेरि यता।
मिस्सी लु, मिस्सी मिस्सी खाइगयो नि त्यसै पनि यत्रो। लु हान न हान, यत्रो खाइहालिन्छ नि त्यस्तो। मतलब मिस्सी त्यत्रो लाग्छ मिस्सीमा।
हातमा गु लाग्छ है लाग्यो लाग्यो।
यो चाहिँ के हो, यत्रो खाइँदैन। को छ काट?
मिसी खाए घने बुढोले अहिले भर्खरै 100 रुपियाँ।
खाइयो पन्जा। 2 बट, 4 बट, 1 बट पन्जा। म खेल्दिनँ।
मोबाइल लगेर जाऊ बुढा।
ए अब तास खेलेको नि हालेछ नि हो लाइभ मरान। ल अहिले भरेलाई भनिहालेँ म।
ओ डेड म्यान, ओ त्यो ल्याउनु पर्छ। हेलो हेलो,
जाऊ त 10 केजी मासु फेरि लिएर आऊ त फास्ट एकदम। यी प्वाङ ओइ काटेको छैन नि, यिले कुखुरा प्वाङ हानिहाल्नुपर्छ। 3-4वटा नपुग्छ, नपुग्छ। 10 केजी अरू, 10 केजी अरू फेरि होइन भयो। यताभित्र कन्फर्म हो नि? ए ल हस् त्यसो भने। ओ काकी लु सेवा है, लु है आइदिनु भयो, मेरो भाइको बिहे हेरिदिनु भयो। ल ल हुन्छ है त, ल है ल ल ल।
हलदार साहब, आउनु।
बाला भाइ चाहिँ आएन सर?
बाला ड्युटी छ, आउँछ, अब आइहाल्छ।
ए हुन्छ, बाला अघि मैले भेटेको थिएँ, आउँछ होला।
हामी तिनजना आइहाल्यौँ, हलदार साहब, म, भाइ।
ए हुन्छ।
अब उठाउन सर, यो झार्नु ल, तल झार्नु।
यो नेपालको पूर्वी नेपालको इलाम जिल्ला बरबोटे, साबिक बरबोटे वार्ड नम्बर 3 र अहिले हाल इलाम नगरपालिका 5 निवासी चन्द्रमणि भट्टराई र सीता भट्टराईको छोरा सुपुत्र भनौँ न टिका भट्टराई र धुलाबारी चाहिँ सानु कार्की,
सानो काका
धुलाबारी निवासी सानु कार्की बिच वैवाहिक सम्बन्ध हुने निश्चय भएको हुनाले त्यो खबरहरू तपाईँहरूको निमन्त्रणाबाट हामी तपाईँहरूको आँगनमा, घर दैलोमा, घर दलानमा हामी चाहिँ यो हाम्रो भाषामा भन्दाखेरि चाहिँ केसिङ भन्छ नेपालीमा भन्दा च्याब्रुङ, अनि यो घन्टी हाम्रो भाषामा पङ्गे भन्छ। घन्टी बजाएर तपाईँहरूको निमन्त्रणालाई स्वीकार गर्दै तपाईँहरूको घर दैलोमा हामी आयौँ। अनि अब सर्वप्रथम त तपाईँहरूले हामी
यहाँ आएर नमस्ते गरौँ न। दिदीको छेउमा के लाइभ भइरहेछ, यहाँ आएर नमस्ते गरौँ न।
गैर जातिहरूको संस्कृतिलाई पनि तपाईँहरूको संस्कारमा, तपाईँहरूको
के हो के हो अचम्मै होस् न, भेना पनि यहाँ हुनु न।
यतै होस् यतै होस्।
रीतिरिवाजमा हामीलाई नाच्ने अवसर दिनुभएकोमा सबैभन्दा पहिला तपाईँहरूलाई हाम्रो तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै हामीले जाने नजानेको हाम्रो मुन्धुम अनुसार, हाम्रो नाच अनुसार तपाईँहरूको घर दैलोमा नाच्यौँ र कति हामीले गल्ती गऱ्यौँ होला, त्यसमा तपाईँहरूमा हामी क्षमा माग्दै यस आजको शुभ विवाहको बेहुला बेहुली टिका भट्टराई र सानो कार्की भट्टराई बिच भएको वैवाहिक सम्बन्ध पश्चात उहाँहरूको भविष्यसम्म जुनी जुनीसम्म चाहिँ जीवन सुखमय तरिकाले बितोस्, बर पिपल जस्तो चाहिँ जोडी बनोस्, परेवा जस्तो चाहिँ जोडी ढुकुर जस्तो बनेर जुनी जुनीसम्म बेहुला बेहुलीले चाहिँ आफ्नो इज्जत इमान थामेर खाउन्। उहाँहरू चाहिँ अरूको भरोसाभन्दा अरूको आशाको केन्द्रबिन्दु बनोस् र यस समुदायको, यस परिवारको चाहिँ उन्नत भविष्यको लागि उनीहरूको युगौँ युगसम्म नाम चलिरहोस् भन्ने हामी तपाईँहरूको जुन छोरा बुहारीहरू र यस परिवारलाई हामी आशीर्वाद दिन चाहन्छौँ र यस परिवारमा सधैँ चन्द्रमा दैनो बनुन् अनि सधैँ सधैँ खुसीले छाइरहन् भन्ने हामी तपाईँहरूको सपरिवारमा, तपाईँहरूको समुदाय सबै दाजुभाइहरूमा हामी
दिदी भित्र भयो,
हुन्छ
यता भित्र चाहिँ जानुपर्छ, अलिकति भिडभाड भयो।
भइहाल्छ, जान्छ। भिडभाड छ।
टाइम त्यस्तै टाइममा आइदिनु भएछ दिदी, अलिक छिटो आउनु पनि छिमेकी माथिल्लो घरको मान्छे होइन, आजै मात्रै देख्दैछु, ठिकै छ।
हो नि हौ, अब के गर्नु, टाढोबाट आएको, धनकुटाबाट आउनुपर्छ नि त, त्यत्रो टाढाको मान्छे।
माथिल्लो घरको बहिनी पनि आजै मात्रै होइन, ठिकै छ। म लाइभमा छु अहिले।
एउटा झोला हुन्छ हजुर, तपाईँहरूले जुन राख्नुभएको जुन कोसेलीहरूलाई हामीले अघि नाच्दाखेरि च्याब्रुङ बजाउँदा हाम्रो चाहिँ हात दुख्यो होला, खुट्टा मर्क्यो होला, एकदम सच्चा हृदयले हामी ग्रहण गर्न चाहन्छौँ।
झोला बजाएको।
ल।